प्रस्तुत छ 2077 साल आश्विन 5 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुति कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र तपाईँ दैनिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल असोज 5 गते सोमबार, तदनुसार ईस्वी सन् 2020 सेप्टेम्बर 21 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार आश्विन शुक्ल पक्ष अनलाथ्व चतुर्थी तिथि बिहान 7:33 सम्म, त्यसपछि पञ्चमी तिथि रहनेछ। विशाखा नक्षत्र आज राति 2:59 सम्म, त्यसपछि अनुराधा नक्षत्र रहनेछ। वैधृति योग दिउँसो 2:31 सम्म, त्यसपछि विष्कुम्भ योग रहनेछ। सुरुमा भद्रा विष्टिकरण 7:33 सम्म, त्यसपछि बवकरण साँझ 6:33 सम्म, अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर, आज तुला राशिमा चन्द्रमा राति 9:22 सम्म, त्यसपछि वृश्चिक राशिमा चन्द्रमा हुनेछ। कन्या राशिमा सूर्य, बृहस्पति धनु राशिमा रहनेछ। आनन्दादि योगमा मित्र योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्सुल पूर्व, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि राति 9:22 सम्म तुला राशि, त्यसपछि वृश्चिक राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:52, सूर्यास्त साँझ 6:01 हुनेछ। आजको व्रत चाडपर्वहरूमा आज शान्ति दिवस रहेको छ। त्यस्तो अन्य विशिष्ट चाडपर्वहरू भने जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 7:24 देखि बिहान 8:55 सम्म वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:26 देखि बिहान 11:58 सम्म हुनेछ। उद्वेग बार बेला बिहान 11:58 देखि दिउँसो 1:29 सम्म हुनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृत बार बेला बिहान 5:53 देखि बिहान 7:24 सम्म रहनेछ। शुभ बार बेला बिहान 8:55 देखि बिहान 10:26 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 3 बजेदेखि दिउँसो 4:31 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनुभएमा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज नयाँ कार्य योजनाहरू बनाउन सक्ने र आर्थिक योजनाहरू बन्न र बनाउन सक्ने दिन रहेको छ। आज जीवन परिवर्तनका लागि नयाँ योजनाहरू बनाउन सक्ने दिन हो। त्यसैले यसलाई सकारात्मक रूपले लिएर अगाडि बढ्नुहोला। श्रमिक र कामदारहरूका लागि गरेको कामको मूल्य पाउन सक्ने दिन पनि रहेको छ। आज गर्दै गरेको काम र कुनै पनि विदेशका कामहरूमा सफलता पाउन सक्ने दिन रहेको छ। विदेशमा रहेर काम गर्नेहरूका लागि पनि राम्रो दिन रहेको छ भने आज व्यापार व्यवसाय गर्नेहरूका लागि व्यापार व्यवसायको क्षेत्र राम्रो नै रहनेछ। गरेको लगानीबाट मुनाफा भए पनि घरायसी काम र भोगविलासमा भने सामान्य खर्च भने हुन सक्ने दिन हो। यो कुरामा ध्यान दिनुहोला। आज तपाईको व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन रहेको छ र विपरीत लिङ्गीप्रति आकर्षण बढ्ने देखिन्छ। पारिवारिक साथ सहयोग सदुपयोग पाउन सक्ने दिन रहेको छ। पारिवारिक साथको सदुपयोग गरेर अगाडि बढ्नुहोला। आज सहयोगी हातहरू बढ्नेछन्। मित्रता र प्रेमको बन्धन कसिलोपनको महसुस हुनेछ। मित्रता र प्रेमको बन्धनमा राम्रो खुसी पाउन सक्ने दिन रहेको छ भने आज दिनचर्या रमाइलो गर्नेहरूका लागि केही रमाइलोमा बित्न सक्ने दिन पनि रहेको छ। कुनै पनि क्रिएटिभिटी क्षेत्रमा मन जान सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको रुचि जागरुकपन बढ्न सक्ने दिन पनि रहेको छ। आज स्वास्थ्यका दृष्टिले त्यस्तो नकारात्मक असर केही देखिँदैन। चन्द्रमा सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरिरहेको छ, राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ कालो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। वृष राशिका लागि आज सामान्य चुनौतीहरू पनि जीवनमा आउन सक्छन्, तर चुनौतीहरू आए पनि त्यसमा डटेर बढ्नुभएमा सफलता प्राप्त गर्न सक्ने दिन हो। आज श्रमिक र कामदारहरूका लागि स्वास्थ्यले राम्रो साथ दिने हुँदा काम कार्य गर्न सहज रूपमा वातावरणहरू क्रिएट गर्न सकिन्छ। निर्णय क्षमतामा वृद्धि हुनेछ भने प्रशंसनीय कामले सामाजिक जीवन राम्रो बन्न सक्ने दिन रहेको छ। नयाँ अवसरहरू मिल्न सक्ने दिन हो भने गर्दै गरेको कामहरू राम्रो नै रहनेछ। कृषि पशुधनको क्षेत्रमा वृद्धि हुन सक्ने दिन हो। आज कुनै पनि राजनीति क्षेत्रमा लागेर काम गर्नेहरूका लागि राजनीति जीवन राम्रो रहनेछ भने सामाजिक सेवामूलक काम गर्नेहरूका लागि पनि राम्रो दिन बन्न सक्छ। आज दिएको कामको फाइदा उठाउन सक्ने दिन रहेको छ। कार्य सिलसिलामा छोटो यात्राहरू पनि आज हुन सक्ने देखिन्छ। आज व्यापार व्यवसाय गर्नेहरूका लागि पनि सामान्य चुनौती देखिए पनि प्रतिफल अन्तिमसम्म भने राम्रो नै मिल्न सक्ने दिन रहेको छ। महामारीको समय छ, धेरै उन्नति प्रगति भने नहोला। साँझ बिहान मेहनत गरेर बढ्नुहोला। गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सक्ने दिन बन्न सक्नेछ। आज वाद विवाद र कुनै पनि झमेलामा फस्नु राम्रो मानिँदैन। आज मुद्दा मामिलामा सामान्य चुनौती रहे पनि सानातिना झमेलाहरू छन् भने त्यसबाट उम्कन सक्ने दिन पनि रहेको छ। प्रतिस्पर्धीहरू हार खानेछन्। पारिवारिक सुख शान्ति मिल्न सक्ने दिन हो भने आज प्रेमीको साथ सहयोग पाउन सक्ने दिन रहेको छ भने आज अध्ययन गर्ने विद्यार्थी वर्गहरूका लागि पनि अध्ययन पक्ष सबल नै देखिन्छ। स्वास्थ्य सुधारोन्मुख देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मिथुन राशिका लागि आज कामको विभिन्न अवसरहरूसँग नजिक हुन सक्ने दिन पनि रहेको छ र दिएको काममा जग बसाउने अवसर प्राप्त हुन सक्ने दिन रहेको छ। कुनै पनि बौद्धिक प्राज्ञिक क्षेत्रबाट लाभ उठाउन सक्ने दिन हो भने राम्रो मान्छेको सङ्गतले राम्रो काममा अग्रसर हुने मौका जुट्नेछ। तपाईँमा भएको चलाखीपन, बौद्धिकपनले कार्यहरू समयमै समापन गर्न सक्ने दिन पनि रहेको छ। तपाईँको मेहनत, धैर्य एवं लगनशीलताले केही राम्रो स्थान दिलाउन सक्ने दिन हो। तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने दिन पनि रहेको छ। आज सफलता हासिल गर्न समयसँगै आफ्नो विचार धारणाहरूलाई परिवर्तन गर्दै जानु तपाईँको लागि राम्रो हुनेछ। व्यापार व्यवसाय गर्नेहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्र राम्रो नै रहनेछ भने आज कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने राम्रो दिन बन्न सक्छ। नयाँ वस्तुहरू खरिद बिक्री गर्नका लागि राम्रो दिन बन्नेछ भने पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने दिन हो। आज सन्तानबाट लाभ मिल्न सक्ने, खुसी मिल्न सक्ने दिन पनि रहेको छ भने प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द लिन सक्ने दिन पनि रहेको छ। आज शिक्षार्थीहरूका लागि नयाँ ज्ञान सिक्ने अवसर जुट्नेछ भने बुद्धि तेज रहनेछ र अध्ययनमा लगनशीलता बढ्न सक्ने दिन हो। रमाइलो गर्नेहरूका लागि रमाइलो दिन पनि बन्न सक्छ। स्वास्थ्य शरीर स्वस्थ नै रहनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि आज गर्दै गरेको काममा मध्यम सफलता मिल्न सक्ने दिन हो, तर सफलताका लागि तपाईँले धेरै परिश्रम गर्नुपर्नेछ। मनलाई स्थिर बनाएर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। चन्द्रमा तपाईँको राशिबाट चारौँ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरिरहेको छ। त्यति राम्रो दिन होइन, तर नराम्रो हुन्छ भन्दैमा सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने होइन। तपाईँले मेहनत गरेको क्षेत्रमा सफलता पाउन सक्ने दिन पनि हो। सामान्य काममा दिन व्यतीत हुन सक्छ। गर्नुपर्ने कार्य ठूला कार्यहरू अधुरै रहन सक्छन्। हतारमा कुनै पनि निर्णय लिनु तपाईका लागि राम्रो हुँदैन। यसले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था पनि सृजना हुन सक्छ। आज नसोचेका कार्यहरू आउन सक्ने हुँदा तनावहरू आउन सक्छन्, तर तपाईँ काम कार्यमा सफलता चाहनुहुन्छ भने दोहोर्याएर गरेको कामबाट भने केही सफलता मिल्न सक्ने दिन हो। नजिकको मान्छेबाट धोका आउन सक्छ। चिने जानेको भए पनि छिट्टो अरूलाई विश्वास नगर्नुहोला। विगतका उद्यमबाट प्राप्त सफलताले तपाईँको आत्मविश्वास पनि रहिरहनेछ। शत्रु केही वृद्धि हुन सक्छन्। ईर्ष्या गर्नेहरूबाट जोगिनुपर्ने दिन पनि रहेको छ। आज प्रेम जीवनमा सामान्य अनबनहरू आउन सक्छ। पारिवारिक जीवनमा शान्ति साथ सुख पाउन सक्ने दिन पनि रहेको छ। पारिवारिक साथ सहयोग पाउनुहुनेछ। सामान्य झमेलाहरू भए पनि त्यसलाई शान्तिपूर्ण वातावरणमा अगाडि बढाउन सक्नुहुनेछ। आज अध्ययनमा स्थिरताको कमी हुनाले अध्ययनप्रतिको लगावमा केही कमी हुन सक्छ। विद्यार्थी वर्गहरूका लागि भने तपाईले मेहनत गरेर बढ्नुपर्ने समय रहेको छ। आज स्वास्थ्यमा केही सामान्य मानसिक पीडाहरू, तनावहरू, झमेलाहरू आइपर्न सक्छन्। यसले दिनभरि थकित बनाउन सक्छ। स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। सिंह राशिका लागि आजको दिन अनुकूल बन्न सक्छ। साहसीपन, पराक्रम बढ्न सक्ने दिन हो, किनभने चन्द्रमा तपाईँको राशिबाट तेस्रो घरमा रहेको दिन छ। श्रमिक र कामदारहरूका लागि मेहनत र तपाईँको भाग्य दुवैले साथ दिनुहुँदा काम कार्यको क्षेत्र राम्रो नै रहनेछ। आज श्रमको उचित मूल्याङ्कन पाउन सक्ने दिन हो। काम कार्यमा इष्टमित्रको साथ सहयोग मिल्नेछ भने भौतिक स्रोत साधन जुट्नाले दिगो योजना प्रारम्भ हुन सक्छ। आज सहयोगीहरूले राम्रो साथ दिनाले चिताएको काम सम्पादन हुन सक्ने दिन पनि रहेको छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। मनले खाएको राम्रो मान्छेबाट र असल साथीबाट साथ सहयोग पाउन सक्नुहुनेछ र सकारात्मक बाटोमा बढ्न सक्ने दिन पनि रहेको छ। आज राजनीति, सामाजिक जीवनहरू राम्रो रहनेछ भने आजको दिन मन प्रस्फुलित रहन सक्नेछ। व्यापार व्यवसाय गर्नेहरूका लागि आय स्रोत बढ्न सक्ने दिन हो, तर महामारीको घडीमा धेरै उन्नति प्रगति भने नहोला। साँझ बिहान मेहनत गरेर बढ्नुहोला। कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने राम्रो दिन बन्न सक्छ। आज काम कार्यमा विशेष फाइदा उठाउन सक्ने, आर्थिक केही रूपमा भए पनि वृद्धि हुन सक्ने दिन हो। आज गरेका सही कार्य, सही निर्णयहरूले तपाईलाई आवश्यक राहत दिन सक्नेछ। आज परिवारबीच दाजुभाइमा आत्मीयतापन, साथ सहयोग बढ्न सक्ने दिन रहेको छ भने पढाइमा लगनशीलता बढ्नेछ, किनभने जोस जाँगर पर्याप्त मात्रामा हुनाले पढाइप्रतिको लगाव बढ्न सक्ने दिन हो। तपाईको प्रेम र तपाईको वैवाहिक जीवनका कुराहरू तपाईलाई सुन्दर लाग्न सक्छन्। साथ सहयोग पाउन सक्ने दिन पनि रहेको छ। आज स्वास्थ्य राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि दिन लाभदायी नै देखिन्छ। श्रमिक र कामदारहरूका लागि आज अरूलाई आकर्षित गरेर कार्यहरू सफल बनाउन सक्ने दिन पनि हो। आज रोकिएका कामहरू बन्न सक्ने र बनाउन सक्ने दिन पनि रहेको छ। रोकिएका काम, अधुरा कामहरू सुचारू गर्न सक्ने समय पनि रहेको छ। राम्रो कामको लेखाजोखा हुनेछ भने महत्त्वाकांक्षी योजना सफलताको गतिमा अगाडि बढ्न सक्ने दिन रहेको छ। प्रभावशाली र महत्त्वपूर्ण मान्छेसँग निकटपन बढ्नेछ भने व्यापार व्यवसाय गर्नेहरूका लागि लगानी गर्न राम्रो दिन रहेको छ। ऋण लेनदेनको कार्यमा सहज वातावरण सहज रूपमा सम्पन्न गर्न सक्ने दिन पनि रहेको छ। राम्रो मान्छेको सङ्गतले धनको उचित ठाउँमा लगानी गर्न सक्ने दिन रहेको छ भने धनको उचित सङ्ग्रह हुनेछ। आज आर्थिक आय आर्जन केही वृद्धि भएको महसुस हुनेछ, तर महामारीको घडीमा धेरै उन्नति प्रगति भने नहोला। साँझ बिहान मेहनत गरेर बढ्नुहोला। आज तपाईँको कुनै पनि क्षेत्रमा धन रोकिएको छ भने त्यो रोकिएको धन हात लाग्न सक्ने दिन पनि हो। आज आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्ध तपाईँको बोलीको प्रभावले राम्रो बन्न सक्ने दिन रहेको छ भने सद आचरण र आफैमा आत्मविश्वास बढ्न सक्ने दिन पनि रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्ध सुखद रहनेछ भने आज तपाईँको कठिनाइहरूलाई तपाईँको प्रेमीबाट साथ सहयोगले बिर्सन सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययन अध्यापनको क्षेत्रहरू राम्रो रहनेछ भने तपाईको लगनशीलतामा वृद्धि हुन सक्ने दिन पनि रहेको छ। स्वास्थ्य सुधारोन्मुख नै देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि आज ठुला व्यक्तिको साथ सहयोग तपाईको कार्यक्षेत्रमा मिल्न सक्ने दिन रहेको छ, यसको लाभ लिनुहोला। श्रमिक र कामदारहरूका लागि आज तपाईको मन स्वस्थ शरीर र मानसिक तनावमा कमी आउनाले काम गर्ने इच्छा शक्ति बढ्न सक्ने दिन पनि रहेको छ र तपाईबाट आज केही तारिफ योग्य कामहरू सम्पादन हुन सक्छन् र कामको प्रशंसा बढ्न सक्नेछ र प्रशंसकहरू बढ्नेछन्। आज भौतिक स्रोत साधनको भरपूर सदुपयोग हुनेछ भने विदेशमा रहेर गर्ने कामदारहरूका लागि वैदेशिक कामहरू राम्रो नै रहनेछ। कृषि चौपाया दोपाया क्षेत्रमा केही लाभ वृद्धि हुन सक्ने दिन हो भने विभिन्न अवसरहरूमा अग्रसर हुने मौका जुट्नेछ, तर यसको ख्याल गरेर बढ्नुहोला। आज केही सामान्य शुभ अशुभ समयको ख्याल पनि गर्नुपर्ने समय रहेको छ। आज धार्मिक सामाजिक कार्यमा प्रगति र सम्मानको योग बनिरहेको छ भने साथीभाइबाट राम्रो साथ सहयोग मिल्नेछ भने व्यापार व्यवसाय गर्नेहरूका लागि पछिसम्म लाभ मिल्ने क्षेत्रमा लगानी गर्न राम्रो दिन रहनेछ। कारोबार मिलाउन राम्रो दिन हुनेछ भने पारिवारिक जीवनमा आफन्तसँग नजिक हुने अवसर पनि जुट्न सक्ने दिन रहेको छ। आज प्रेम सम्बन्धमा निकटपनको महसुस हुनेछ र केही घुमफिर रमाइलो दिन पनि बन्न सक्ने दिन रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि आज नयाँ ज्ञान सिक्ने, ज्ञान कलाले आफ्नो व्यक्तित्वलाई निखार गर्ने अवसर जुट्नेछ र निखार गर्न सक्ने समय पनि रहेको छ। यसको फाइदा लिनुहोला। मेहनत गरेर अगाडि बढ्नुहोस्, राम्रो नै हुनेछ। आज स्वास्थ्यका दृष्टिले नकारात्मक असर त्यस्तो देखिँदैन। खानपिनमा सामान्य ध्यान दिएको राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि आज तपाईको केही नराम्रो मान्छेको सङ्गतले काम कार्यमा हानि हुन सक्ने दिन रहेको छ। यो कुरामा विशेष ख्याल गर्नुहोला। श्रमिक र कामदारहरूका लागि काम कार्यहरू केही अधुरै रहन सक्छन्। आज यसै थकानको महसुस हुन सक्ने दिन रहेको छ। गर्दै गरेको काममा सामान्य राम्रो मेहनत अनुसार राम्रो भए पनि कुनै नयाँ योजनाका कामहरू भने असफल बन्न सक्छन् र नयाँ योजनाहरू केही नकारात्मक गतिमा बढ्न सक्ने दिन रहेको छ। यो कुरामा विशेष ख्याल गर्नुहोला। आज नैराश्य भाव बढ्नुका साथै मनमा यसै डर त्रास हुनाले बन्न लागेको कामहरू बिग्रिन सक्छ। अरूको विश्वास गर्दा धोका आउन सक्छ। नगरेको गल्तीको आरोपहरू लाग्न सक्छ। व्यापार व्यवसाय गर्नेहरूका लागि कुनै पनि नयाँ योजनामा लगानी गर्नु त्यति राम्रो देखिँदैन। आज आर्थिक कारोबार ऋण लेनदेन गरेको विशेष ख्याल गर्नुहोला। आज कुनै पनि ऋण लेनदेनको कार्यहरूलाई नगरेको राम्रो हुनेछ। आर्थिकमा केही सुधार भए पनि खर्च भने अत्यधिक बढ्न सक्छ। यो कुरामा विशेष ख्याल गर्नुहोला। आज कुनै पनि यात्राहरू गर्दै हुनुहुन्छ कार्य सिलसिलामा, व्यावसायिक सिलसिलामा भने यात्रामा तपाईले विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा केही अबोझपन समस्याहरू देखिन सक्ने दिन हो। पारिवारिक वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज तपाईको प्रेमीले जानी जानी केही दुःख दिन सक्ने यस्तो दिन रहेको छ। त्यसैले प्रेमीको भावनालाई बुझेर अगाडि बढ्नुहोला, साथ सहयोग दिनुहोला र सकारात्मक गतिमा अगाडि बढाउने कोसिस गर्नुहोला। वैवाहिक सम्बन्धमा पनि समझदारीमा बढ्ने कोसिस गर्नुभएमा राम्रो हुनेछ। शिक्षा क्षेत्र त्यति राम्रो देखिँदैन। विद्यार्थी वर्गहरूले मेहनतका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ भने स्वास्थ्यमा सामान्य चोटपटकमा ध्यान दिएको राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र, ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि आज श्रमिक र कामदारहरूका लागि केही न्यून श्रमबाट लाभ उठाउन सक्ने दिन हो। रोकिएका कामहरू सम्पादन गर्न सक्ने वातावरण बन्नेछ भने आज कार्ययोजना दिगो रूपमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। मेहनतले गर्दा आम्दानीका स्रोतहरू फेला पर्नेछन्। श्रमको उचित मूल्य पाउन सक्ने दिन पनि हो। आज कृषि पशुधन क्षेत्रमा वृद्धि हुनेछ भने सामाजिक जीवन राम्रो रहनेछ। विदेशमा रहेर काम गर्ने कामदारहरूका लागि पनि राम्रो दिन बन्न सक्छ। साथीभाइबाट राम्रो साथ सहयोग पाउनुहुनेछ र घरका ठूला सदस्यबाट साथ सहयोग पाउन सक्ने दिन रहेको छ। नयाँ कार्यको थालनी गर्न सक्ने दिन पनि हो भने व्यापार व्यवसाय गर्नेहरूका लागि धनको उचित क्षेत्रमा लगानी हुन सक्ने दिन रहेको छ। तर तात्कालिक फाइदाका लागि कुनै पनि जटिल कदम चाल्नु पूर्व सोच विचार पुर्याएर अगाडि बढ्नुपर्ने दिन पनि हो। आज तपाईका लागि मेहनत अनुसार प्रतिफल राम्रो पाउन सक्ने दिन रहेको छ। बन्द व्यापार व्यवसायको क्षेत्र राम्रो नै रहनेछ भने यो महामारीको घडीमा धेरै उन्नति भने नहोला। साँझ बिहान मेहनत गरेर अगाडि बढ्नुभएमा केही सफलता हासिल हुन सक्छ। आज काम कार्यका लागि भौतिक स्रोत साधन सदुपयोग गर्न सक्ने दिन पनि रहेको छ। आज गृहिणी वर्गहरूका लागि काम र घर व्यवहार राम्रो चलाउन सक्ने दिन हुँदा परिवारका अन्य सदस्यहरूलाई खुसी पार्न सक्ने दिन पनि रहेको छ। पारिवारिक जीवनमा एक अर्काप्रति सौहार्दपूर्ण वातावरण बन्नेछ। तपाईको कार्य व्यस्ततामाथि तपाईको प्रेमीले शङ्का गर्ने ठाउँमा नै नराख्नुहोला। केही समय आफ्नो प्रेमीलाई दिनुहोला। वैवाहिक सम्बन्धलाई दिनुभएमा खुसी लिन सक्ने र दिन सक्ने दिन पनि हो। आज विद्यार्थी वर्गहरूको लागि अध्ययनको क्षेत्र राम्रो नै रहनेछ भने स्वास्थ्य खानपानमा ध्यान दिनुभएमा स्वास्थ्य राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मकर राशिका लागि आज तपाईको कार्यक्षेत्र सबल रहन सक्ने दिन हो, किनभने चन्द्रमा तपाईको राशिबाट दशौं भावमा रहेर कार्यसिद्धि बन्ने फल प्रदान गरिरहेको अवस्था छ। श्रमिक र कामदारहरूका लागि ठूला व्यक्तिको साथ सहयोगले कार्यहरू समयमै समापन गर्न सक्ने दिन रहेको छ भने कार्य कौशलमा निखारपनको महसुस गर्न सक्ने दिन रहेको छ। नयाँ कार्यक्षेत्रका लागि अवसर जुट्न सक्ने दिन हो। कार्यमा वा सामाजिक जीवनमा केही राम्रो काम बन्नाले प्रशंसनीय बन्न सक्ने दिन रहेको छ। तपाईको कार्यमा केही व्यस्तता हुन सक्छ र कार्यभार बढ्न सक्ने दिन रहेको छ, तर तिनीहरूलाई तपाईले सहज रूपमा सम्पादन गरेर देखाउन सक्ने दिन पनि हो। शुभचिन्तकहरूको साथ सहयोग पनि पाउन सक्नुहुनेछ। वैदेशिक काममा सन्तुष्टि मिल्न सक्ने दिन पनि रहेको छ। विभिन्न अवसरहरू मिल्न सक्ने दिन हो भने दिगो काममा जग पछाउने अवसर पनि मिल्न सक्छ। प्रतीक्षाको फल राम्रो आउनाले तपाई आफैमा उत्साह बढ्न सक्नेछ र जोस जागर बढ्न सक्ने दिन हो। व्यापार व्यवसाय गर्नेहरूका लागि आज बन्द व्यापार व्यवसायको क्षेत्र राम्रो नै रहनेछ। सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भने राम्रो दिन बन्न सक्छ। आज तपाईले केही शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। जग्गा जमिनका कार्यबाट केही लाभ मिल्न सक्ने, जग्गा जमिनका कारोबारहरू मिलाउन सक्ने दिन हो। आज कुनै पनि नयाँ उपभोग्य वस्तु जोड्न सक्ने दिन रहेको छ। घरमा र परिवारका सदस्यहरूको आवश्यकता बुझेर साथ दिन सक्ने दिन पनि रहेको छ। यसले पारिवारिक जीवन राम्रो बनाउनेछ र आफ्नो प्रेमीबाट पनि राम्रो साथ सहयोग पाउनुहुनेछ। हौसला प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि लगाव बढ्नेछ। अध्ययनप्रतिको राम्रो नै रहनेछ। स्वास्थ्यमा नकारात्मक असर देखिँदैन। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी, ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि आज तपाईँ जीवनमा केही स्थिर भएर बढ्न सक्ने दिन रहेको छ। श्रमिक र कामदारहरूका लागि सरकारी वा अन्य काम कार्यको क्षेत्रमा केही लाभ उठाउन सक्ने दिन पनि रहेको छ। आज कार्य सम्पादन गर्न सक्ने दिन रहेको छ। रोकिएका कामहरू सम्पादन हुनेछन् भने काम गर्छु भनेर साँचेर राखेका कामहरू पनि सम्पादन हुन सक्ने दिन रहेको छ। मनमा सद्विचार र नयाँ योजनाहरू बन्न सक्नेछन् भने काममा आजसम्म केही अपजस मिल्दै थियो भने केही जस प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज राम्रो काम बन्नाले आत्मसम्मानमा वृद्धि हुनेछ भने तपाईको कुनै पनि परोपकारमूलक काममा अग्रसर हुने मौका जुट्नेछ। सामाजिक जीवनमा काम गर्दै हुनुहुन्छ भने थप जिम्मेवारी थपिने समय पनि रहेको छ। व्यापार व्यवसाय गर्नेहरूका लागि कारोबार गर्न राम्रो दिन बन्न सक्ने दिन हो भने व्यापार व्यवसायबाट आम्दानी केही वृद्धि हुन सक्ने दिन पनि रहेको छ। दैनिकी इन्कममा केही वृद्धि हुनेछ, तर वृद्धि हुन्छ भन्दैमा तपाईको धेरै उन्नति प्रगति पनि हुने होइन। साँझ बिहान मेहनत गर्दा केही सफलता मिल्न सक्ने दिन हो। लगानी गर्न राम्रो दिन बन्न सक्छ। पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईको तनावहरू कम गर्नेछ। आज पारिवारिक जीवनमा राम्रो साथ सहयोग पाउनुहुनेछ भने चन्द्रमा नौ भावमा रहेको हुँदा कुनै पनि तीर्थाटनको धार्मिक क्षेत्रमा लागि पर्न सक्ने, धार्मिक क्षेत्रबाट लाभ उठाउन सक्ने यस्तो दिन पनि रहेको छ। आज प्रेम वैवाहिक जीवनमा सुख मिल्नेछ, मन प्रसन्न रहनेछ। विद्यार्थी वर्गहरूका लागि साथीभाइ गुरुजनबाट राम्रो साथ सहयोग मिल्नाले अध्ययनप्रतिको लगाव बढ्न सक्ने दिन पनि रहेको छ। स्वास्थ्य सबल नै देखिन्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि आजको दिन त्यति राम्रो छैन, किनभने चन्द्रमा तपाईको राशिबाट आठौँ घरमा रहेको दिन हो। यसले केही कष्ट भन्ने फल प्रदान गरिरहेको छ। अन्य ग्रहको स्थिति हेर्दा तपाईले अलिकति मेहनत गर्नुपर्ने समय देखिन्छ, तर धेरै नराम्रो होइन। तपाईले मेहनत गरेको क्षेत्रमा सफलता पनि प्राप्त गर्न सक्ने दिन हो। आज श्रमिक र कामदारहरूका लागि समयप्रति सचेत नहुँदा केही अवसरहरू गुम्न सक्छ कि भन्ने सङ्केत गरेको छ। यो कुरामा ध्यान दिनुहोला। घरायसी र समस्या र अन्य कुनै पनि समस्याले गर्दा तपाईको दिन बित्न सक्ने हुन्छ र गर्नुपर्ने कार्यहरू, राम्रा कामहरू अधुरै रहन सक्छन्। यो कुरामा सजग भएर बढ्नुपर्नेछ। केही मन अस्थिर रहनेछ भने कामहरू दोहोर्याउनु पर्ने अवस्था आउन सक्छ, तर अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने तपाईलाई केही सफलता मिल्न सक्छ। दोहोर्याएर गरेको कामले केही सफलता दिलाउन सक्छ। आज तपाईले काममा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गर्नुहोस्। राहुकाल वा शुभ अशुभ समय विचार गरेर अगाडि बढ्नुभएमा तपाईलाई केही राम्रो हुन सक्छ। आज धेरै महत्त्वाकांक्षी नबन्नु। आज गर्दै गरेको काममा ध्यान दिएको राम्रो हुनेछ। आज व्यापार व्यवसाय गर्नेहरूका लागि कुनै पनि नयाँ क्षेत्रमा पैसा हालिहाल्नु राम्रो हुँदैन। कारोबारमा विशेष ध्यान दिनुहोला र तपाईको सानो गल्तीले केही नराम्रो परिणाम, नराम्रो दुःखको सामना गर्नुपर्ने अवस्था पनि हुन सक्छ। यो कुरामा विशेष ख्याल गर्नुहोला। केही अशुभ समाचारले तपाईको मन खिन्न बनाउन सक्छ। यसले तपाईको मानसिक पीडा दिन सक्छ। केही दिनभरि थकान पनि महसुस गराउन सक्ने दिन रहेको छ। यो कुरामा सजग रहनुहोला। आज खर्च अत्यधिक हुन सक्छ। खर्चमा ध्यान दिनुहोला। यात्रामा सावधानी रहेको राम्रो हुनेछ भने पारिवारिक जीवनमा राम्रो वातावरण सिर्जना गरेर अगाडि बढ्नुहोला। प्रेममा केही सुखापनको महसुस हुनेछ। राम्रो साथ सहयोगमा बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा स्थिर भएर बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्यमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। दर्शकवृन्द, मैले यो राशिफल चन्द्रमाको गोचर वेद अनुसार तयार गरेर फलित गरेको हो। तपाईहरूलाई हामीले भनेअनुसार राशिफल के कतिको घटित हुँदैछ जानकारी अवश्य दिनुहोला र तपाईँ दैनिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।